उज्यालो पर्वमा अँध्यारो छायो। हमासले बन्धक बनाएका नेपाली छात्र विपिन जोशीको शव घर फर्कियो। आज महाकालीमा अन्त्येष्टि हुँदै। तिहारको उज्यालो र हर्षोल्लासले देश भरिरहँदा सुदूरपश्चिमको कञ्चनपुरमा भने शोकको कालो छाया छाएको छ। इजरायलमा हमासद्वारा अपहरण परेका नेपाली विद्यार्थी विपिन जोशीको शव हिजो नेपाल आइपुगेको र आज महाकाली नदीमा अन्त्येष्टि हुँदैछ। 23 वर्षीय विपिन सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको लर्न एन्ड अर्न कार्यक्रम मार्फत अध्ययन तथा कार्यको सिलसिलामा सन् 2023को अक्टोबरमा इजरायल पुगेका थिए। हमासले उक्त वर्षको अक्टोबर 7मा इजरायलमाथि गरेको आक्रमणमा उनीसहित 10 जना नेपाली विद्यार्थी प्रभावित भएका थिए। आक्रमणमा 9 नेपालीको तत्काल मृत्यु भएको थियो भने विपिन जोशी बन्धक बनाइएका थिए। हमासको नियन्त्रणमा परेका विपिनको अवस्थाबारे लामो समयसम्म कुनै ठोस जानकारी प्राप्त हुन सकेको थिएन। नेपाल सरकारले निरन्तर रूपमा इजरायल र अन्तर्राष्ट्रिय रेडक्रससँग सम्पर्क राख्दै आएको थियो। करिब एक वर्षको खोजीपछि इजरायली अधिकारीहरूले डिएनए परीक्षणका आधारमा विपिनको मृत्यु भएको पुष्टि गरे। उनको पार्थिव शरीर हिजो नेपाल आइपुगेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परिवार, साथी, सरकारी अधिकारी र नेपाली जनसमुदायको उपस्थितिमा उनको शवमा राष्ट्रिय सम्मानको साथ श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यसपछि विपिनको पार्थिव शरीर हिजो बेलुका नै उनको गृह जिल्ला कञ्चनपुर पठाइएको थियो।